यो राष्ट्रिय नाचघरमा यो काभ्रे जिल्ला बनेपा नगरपालिका वडा नम्बर 3 मा बसोबास गर्ने यो चामुन्डा धार्मिक तथा सांस्कृतिक मञ्चलाई पनि यहाँ आएर चाहिँ आफूले जो जानेको दुई चारवटा हरिको भजन गाउने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नमस्कार गर्न चाहन्छु। र विभिन्न ठाउँबाट चाहिँ पाल्नुभएका भजन प्रेमी, सङ्गीत प्रेमी कलाकारहरूलाई पनि हाम्रो तर्फबाट न्यानो अभिवादन भन्दै यहाँ सम्पूर्ण निर्णायक हुनुहुन्छ, यहाँ चाहिँ विशेष अतिथि, प्रमुख अतिथिहरूलाई पनि धन्यवाद दिँदै यो चामुन्डा खैजेडी भजन यहाँले स्वीकार्नुहुनेछ। हुन त यो अलिकति भनेर दुई चार मिनट भनेर चाहिँ यसमा केही रहस्य हुँदैन, तैपनि यो समयको अभावले गर्दाखेरि हामीले जे जति जानेका छौँ त्यो चाहिँ भन्न चाहिँ हामी तयार भइरहेका छौँ। यहाँले स्वीकार्नुहोला। हवस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार, अभिवादन र सम्पूर्णमा मिठो हामी भजन प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला श्री पशुपतिनाथको, श्री पशुपतिनाथको, श्री पशुपतिनाथको वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभो निर्विघ्नं कुरु मे देवो सर्वकार्य सुसम्पन्नो भव। सचिदानन्द रूपाय विश्वोत्पत्तिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सबैभन्दा पहिला नारायण जय गुरु गणेश, सबले भन जय गुरु गणेश, गणेश हरे राम जय गुरु गणेश, जयले तैले नाम लेउला पहिले जय गुरु गणेश, जयले तैले नाम लिउँला पहिले जय गुरु गणेश। नारायण सरस्वती मै सबले भन सरस्वती मै, सरस्वती मै हरे राम सरस्वती। सबको गला कण्ठ खुला गराइदेऊ न सरस्वती, सबको गला कण्ठ खुला गराइदेऊ न सरस्वती मै। नारायण राम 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 राम। आज प्रथम राष्ट्रिय मौलिक लोक भजन प्रतियोगिता 2081मा काभ्रे जिल्लाबाट हामीलाई न्युत आउँदाखेरि नारायण हर्षै हर्षले कति राम्रो हर्षै हर्षले हर्षै हर्षले हरे राम हर्षै हर्षले बाटाघाट चौबाटामा हर्षै हर्ष बाटाघाट चौबाटामा हर्षै हर्षले। नारायण नेपाल जस्तो भूभरि बस्ती देशमा देउतै देउताको बास भइरहेको परापूर्व कालदेखि यो संस्कृतिको जोगेना गरिरहने हाम्रा अग्रजहरूले हामीहरूलाई यसको रक्षा गर्ने जिम्मा सुम्पिदिएको। नारायण भजन गरेमा सरर भजन गरेमा हरे राम भजन गरे गाउँ घर वरपर भजन गरे गाउँ घर वरपर भजन गरेमा। नारायण हाम्रो नेपाल पुण्यभूमि सम्पूर्ण देवदेवताहरू वरिपरि बसे हाम्रो पुण्यभूमि नेपालको रक्षा गरेरको लक्ष्मी पार्वती विष्णु रुद्र यमराज श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यस घरी देउता जति छन् अरू। नारायण जोडिकन सबलाई नमस्कार। नारायण, हाम्रा पूर्वजहरू वरपर बसे श्रीमद् भागवतका कथाहरू सुने, आफ्नो संस्कृतिको रक्षा गर्ने, सारा संसारको भलो गर्ने नेपालीहरू सबैजना जम्मा भइकन श्रीमद् भागवतका कथाहरू, देवी भागवतका कथाहरू फेरि भन्नुहुन्छ भने महापुराणहरू लगाउँदाखेरि नारायण लीला अपारको सरर लीला गाउने र खेल्ने हरि भजन गर्ने लीला गाउने र खेल्ने हरि भजन गर्ने लीला अपारको। नारायण, हाम्रो नेपाल पुण्य भूमिले यस्ता कार्यहरू गर्दै गर्दै आएमा सम्पूर्ण ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट यसै ठाउँमा आए आफ्नो कला प्रदर्शन गर्नुहुने सम्पूर्ण दाजुभाइ कला प्रेमीहरू, त्यसमा आसीन हुनुभएका निर्णायक मण्डलहरू सम्पूर्णलाई हामी अब यसै बेला अवसरैमा नारायण गर्छौँ नमस्कार, हात जोडेर गर्छौँ नमस्कार। यसै बेला अवसरमा गर्छौँ नारायण। यसै बेला अवसरमा हात जोडेर नमस्कार गर्दै पाउमा पर्दै आज मैले सानो एउटा राजा सत्यवादी राजा हरिश्चन्द्रजीको नारायण लीला बताउँछु, हेर हेर लीला बताउँछु। यसै बेला अवसरमा लीला बताउँछु, यसै बेला अवसरमा लीला बताउँछु। नारायण, हरिश्चन्द्र राजा अयोध्याको दरबारमा भन्छौ भनेदेखि कति राम्रो गरे नारायण हरे नारायण रजाई गर्दथे, कति राम्रो रजाई गर्दथे। हरिश्चन्द्र राजा हेर न आज रजाई गर्दा, हरिश्चन्द्र राजा हेर आज रजाई गर्दा। नारायण, हरिश्चन्द्र महाराज अयोध्याका दरबारमा सयौँ रानीका साथमा रजाई गरेर त्यो भव्य महलमा बडा आनन्दपूर्वकसँग राज्य गरिरहँदा नारायण केही कम थिएन, हेर हेर केही कम थिएन। अयोध्याको दरबारमा केही कम थिएन, अयोध्याको दरबार। नारायण, श्री पशुपतिनाथ की, सम्पूर्ण नेपालका देवी देवता की।
धन्यवाद।
केही कम।